धिरज मगर र उपासना सिंह ठकुरीले आफूहरूबीच बिहे हुन सक्ने सम्भावना रहेको युट्युब च्यानलमा अन्तर्वार्ता दिएका थिए। एक समय फिल्मको प्रमोसनका बेला अभिनेत्री तथा निर्देशक झरना थापाले छोरी सुहानाका लागि योग्य वर अनमोल केसी रहेको भन्दै हल्ला फिजाएर प्रमोसनको माध्यम बनाएकी थिइन्। फिल्म हलमा लाग्यो र चल्यो पनि। यस्ता फन्डा फिल्म मेकरहरूले आफ्नो फिल्म प्रचारमा माध्यम बनाइरहेका हुन्छन्। शुक्रबारबाट देशका विभिन्न हलहरूमा प्रदर्शन भइरहेको चलचित्र खुस्मामा पनि यस्तै फन्डाको नाटक रचिएको छ। फिल्मको प्रचार प्रसारमा सुस्त पारेका निर्माण टिमले यति बेला फिल्मका हिरो हिरोइनलाई बिहेको कुरा उठाएर फन्डा चलाउन थालेका छन्। दर्शकले हलमा कुन फिल्म चल्दैछ भनेर भेउ पाउन नसकेका बेला फिल्मका कलाकारहरूलाई फन्डाको विषय बनाइरहेका छन्। एक साता अघिबाट यसै फिल्मका जोडी धिरज मगर र उपासना सिंह ठकुरीले आफूहरूबीच बिहे हुन सक्ने सम्भावना रहेको युट्युब च्यानलमा अन्तर्वार्ता दिएका थिए। उनीहरूबीच प्रेम रहेको हल्ला चल्न थालेको थियो। युट्युबलाई चाहिएको खुराक पस्किन माहिर रहेका उनीहरूले फिल्मको प्रिमियरमा समेत आफूहरूबीच विवाहका लागि घरमा कुरा समेत चलेको भनेका थिए। प्रिमियरमा आफूहरू विवाहका लागि राजी भएको हल्ला चलाए। यही विषयलाई लिएर निर्देशक अशोक थापा मगरले उनीहरूलाई विवाह गर्न सुझाव समेत दिएका छन्। शुक्रबार साँझ बिग मुभिज सिटी सेन्टरको बाहिर उपासनाको जन्मदिनको शुभकामना दिने क्रममा दुवै जोडी पर्फेक्ट रहेको भन्दै विवाहमा बाँधिए फरक नपर्ने समेत बताएका थिए। निर्देशक थापाले दुवैका अगाडि भने, म चाहन्छु यदि गेमी अर्थात् धिरज र खुस्मा अर्थात् उपासना जिन्दगीभरि सँगै रहन सक्यो भने मेरो खुसीको कुरा हुनेछ। बिहे गर्ने तपाईहरूको इच्छा हो। निर्देशक थापाको कुरा सुनेर उपासना र धिरज लाजले भुतुक्कै भए। दुवैले मजाले हाँस्दै धन्यवाद दिए र तिनैजनाले अङ्कमाल गरे। यो उनीहरूको फिल्म चलाउने र हल्ला चलाउने एउटा मेसोको रूपमा बुझिन्छ, किनभने नेपाली फिल्म मेकरहरू आफ्नो फिल्म हलमा टिकाउन र दर्शक रिझाउनका लागि फन्डा गरिरहेका हुन्छन्। नत्र यसअघि विवाहको हल्ला चलेका अधिकांश कलाकारहरूको किन बिहे भएको छैन त? पूजा शर्मा र आकाश श्रेष्ठको राम्रै चर्चा चलेको थियो। उनीहरूबीचको हल्लाले फिल्म चलाउन केही मद्दत त पुग्यो होला, तर बिहे नै गरेनन्। बरु एकअर्काको आरोप प्रत्यारोपमा लागिरहेका छन्। धिरज र उपासना बीचको प्रेम सम्बन्ध रहेको छ र उनीहरू विवाह गर्छन् भन्नेमा के सत्यता छ र? फिल्म चलेपछि पनि यस्तै हल्ला चल्यो भने पत्याउला, होइन भने उही फिल्म चलाउने फन्डा बाहेक केही भन्न सकिँदैन, किनभने नेपाली मेकरहरू फन्डा रच्न माहिर छन्, फिल्म बनाउन होइन।